जेनजी आन्दोलनले देशभर जनमानसमा ठूलो हलचल ल्यायो। सत्ताको स्वरूप, नेतृत्वको चरित्र र लोकतान्त्रिक मूल्यहरूको पुनः मूल्याङ्कन गर्न युवा पुस्ताले नयाँ ढङ्गले आवाज उठाए। आन्दोलनले विशेषतः पुराना दलहरूलाई चुनौती दियो। सरसर्ती आन्दोलनको गतिविधि हेर्दा यो सुधारको होइन, विस्थापनको चुनौती देखिन्थ्यो। तर प्रश्न अझै उस्तै छ, दलहरू कहिले सुध्रिने?
जेनजी आन्दोलन पछिको राजनैतिक परिदृश्य, पुराना दलहरूको अवस्था, पुस्तान्तरणको अभाव, कार्यकर्ता नेतृत्व सम्बन्ध र सुधारको सम्भावना कस्तो छ त? सकारात्मक परिवर्तनका लागि पुराना दलले संकेत नै गरेका छैनन्। भदौ 23 र 24 गतेको आन्दोलन केवल सडकको आवेग थिएन, यो चेतनाको आन्दोलन थियो। भलै आन्दोलन जेनजीले सुरु गरे, तर यसमार्फत नागरिकले यथास्थितिवादी सोच, भ्रष्टाचार, सत्तामा गढेको नातावाद र अकर्मण्यतालाई अस्वीकार गरेको प्रष्ट झल्किन्थ्यो। तर पुराना दलहरूले आन्दोलनको गहिरो सन्देश बुझ्न सकेनन्। युवाको आक्रोशलाई क्षणिक असन्तोष ठानिरहेका छन्। सुधारको सट्टा जोगिने प्रयासमै लागिरहेका छन्। न आफूले गल्ती गरेको महसुस गरे, न स्वीकारे नै। माफी माग्ने त कुरै छैन, पश्चातापको छनक पनि भेटिँदैन। जेनजीले ज्यानकै बलिदान दिएर अबको विकल्प सच्चिने कि सकिने मात्र छ भनेर दलहरूलाई चेतायो, तर दलहरू चुकिए। राजनीतिक दलहरू अहिले पनि सुध्रिन्छौं, सुधार्छौं, पुस्तान्तरण गर्छौं भन्ने कुरा गर्छन्, तर त्यो केवल भाषणमा सीमित देखिन्छ। व्यवहारमा भने उही पुराना अनुहार, उही कार्यशैली, उही सत्ता सञ्चालनको मोडल कायम छ। युवालाई सोपिस बनाउने तर निर्णय तहमा पुरानै नेतृत्वको पकड कायम राख्ने प्रवृत्तिले दलभित्रको अविश्वास अझ बढेको छ। दलभित्रको अर्को गम्भीर समस्या हो कार्यकर्ताको भूमिकामा आएको विचलन। विगतमा केही कार्यकर्ता नेतृत्वका आँखाका ऐना थिए, सच्चा आलोचक र निष्ठावान सल्लाहकार पनि। तर आज धेरैजसो कार्यकर्ता नेताको प्रशंसा गर्ने, बचाउ गर्ने वा आलोचना उठाउनेहरूलाई दबाउने भूमिकामा देखिन्छन्। यद्यपि नेकपा एमालेका उषा किरण तिम्सिना, रचना खड्का र निरञ्जन पौड्याल लगायतले जीर्ण भइसकेको असान्दर्भिक नेतृत्वलाई प्रश्न गर्न थालेका छन्। तर दलभित्र सुझाव दिनु भनेको अवज्ञा ठानिने भएकोले बहसको संस्कृति हराउँदै गएको छ। यो प्रवृत्तिले दलको आत्मसमीक्षा गर्ने क्षमतालाई सखाप बनाइरहेको छ। जेनजी आन्दोलनपछि अहिले बनेको अन्तरिम सरकारले फागुन 21 गते चुनाव घोषणा गरेर त्यसको तयारी सुरु गरिसकेको छ। पछिल्लो चुनावको परिणामहरू हेर्ने हो भने पनि स्थानीय तहमा स्वतन्त्र उम्मेद्वारहरूको विजय, प्रमुख दलहरूको कुल मत प्रतिशत वर्षेनी घटिरहेको अवस्था, सदनमा बहुमत अभाव देखिनुले जनताको भरोसा परम्परागत दलहरूबाट हट्दै गएको स्पष्ट बुझ्न सकिन्छ। यही स्थितिले गर्दा प्रश्न उठेको हो, दलहरू कहिले सुध्रिने? यसको उत्तर सजिलो छैन, तर केही आवश्यक शर्तहरू छन्। अब पुराना नेताहरूले मार्ग प्रशस्त गर्नुको विकल्प छैन। युवालाई पद मात्र होइन, निर्णयको स्वायत्तताका साथ जिम्मेवारी दिनुपर्छ। आत्मसमीक्षा र संस्थागत सुधारका लागि बहस, आलोचना र छलफललाई स्थान नदिएर सुधार सम्भव छैन। कार्यकर्ताले पनि नेतृत्वको गुणगान गाउने होइन, सुधारको एजेन्डा उठाउन आवश्यक छ। दलहरू सुध्रन सक्छन्, तर यसको आधार जनताको दबाव मात्र होइन, दलभित्रको आत्मपरिवर्तन हो। जेनजी आन्दोलनले परिवर्तनको बिउ रोपिसकेको छ, तर त्यो बिउ अंकुराउन दलहरू आफैले जमिन तयार गर्नुपर्छ। नभए दलहरू सच्चिने होइन, सकिने दिन टाढा छैन। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।